ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग सूत्र समाधिपाद सूत्र 12, अभ्यास र वैराग्य। अभ्यास नियमित अभ्यास अथवा निरन्तरता, वैराग्य आसक्ति त्याग विमुखता। अभ्यास वैराग्यभ्याम तनिरोधः। पतञ्जलि योग सूत्र समाधिपाद सूत्र 12, अभ्यास वैराग्यभ्याम तनिरोधः। सबैलाई नमस्कार। पतञ्जलि योग सूत्रको सूत्र 12 मा उल्लेखित अभ्यास वैराग्यभ्याम तनिरोध गहिरो अर्थ बोकेको छ, जसले मनका वृत्तिहरू अर्थात् चञ्चल र विक्षिप्त विचारहरूको निरोध गर्ने कसरी भन्ने कुरा स्पष्ट पार्दछ। यहाँ अभ्यास भनेको निरन्तर र नियमित अभ्यास हो भने जसले मनलाई एकाग्र र स्थिर बनाउँछ। वैराग्य भनेको आसक्ति, मोह र इच्छाहरूबाट मुक्ति हो। यी दुई अभ्यासहरू मिलेर मनको अनावश्यक वृत्तिहरूलाई शान्त पार्छ। यस सूत्रले एक साधनाको मूल मन्त्र बनाउँछ कि मनलाई नियन्त्रणमा राख्न निरन्तर अभ्यास र वैराग्य अत्यावश्यक छन्। अभ्यासले मनलाई एक ठाउँमा केन्द्रित गर्न मद्दत गर्छ भने वैराग्यले अनावश्यक तृष्णा र मोहहरूलाई हटाउँछ। यी दुवैको संयोजनले मनको चञ्चलतालाई कम गरी अन्ततः शान्त र निर्मल चित्तको अवस्था प्राप्त गराउँछ। यसरी अभ्यास वैराग्यभ्याम तनिरोधः सूत्रले योग मार्गमा मनको नियन्त्रणका लागि अविचल प्रयास र मोहमुक्ति आवश्यक रहेको कुरालाई उजागर गर्छ। शब्दार्थ। सूत्रले स्पष्ट रूपमा देखाउँछ कि मनका वृत्तिहरू जसले चञ्चलता र विक्षिप्त ल्याउँछ, नियन्त्रण गर्न अभ्यास र वैराग्य दुवै आवश्यक छ। अभ्यासले निरन्तर र नियमित रूपमा मनलाई केन्द्रित गर्न शक्ति विकास गर्छ, जसले चित्तलाई स्थिरता र एकाग्रता दिन्छ। बिना नियमित अभ्यास मन सजिलै अर्थ र भावार्थ। अर्थ: मनका विभिन्न वृत्तिहरू, विचार, भावना, इच्छालाई नियन्त्रण गर्नु दुई मुख्य आधारहरू छन्। निरन्तर अभ्यास गर्नु र आसक्तिहरूबाट विमुक्त हुनु भनेको वैराग्य। अभ्यासले मनलाई एकाग्र र स्थिर बनाउन सहयोग गर्छ भने वैराग्यले मनलाई मोह, तृष्णा र अनावश्यक आकर्षणबाट मुक्त बनाउँछ। भावार्थ, जब हामी नियमित रूपमा योग अभ्यास गर्छौँ र जीवनका आसक्तिहरूलाई त्याग्छौँ, तब हाम्रो मन चञ्चल र व्याकुल हुनु बन्द भई शान्त र निर्मल हुन्छ। मन स्थिर हुन्छ भने मात्र ध्यान र समाधिमा प्रगति सम्भव हुन्छ। त्यसकारण अभ्यास र वैराग्यको सही समन्वय बिना योगको लक्ष्य प्राप्ति असम्भव हुन्छ। आध्यात्मिक विश्लेषण। योगको मूल तत्त्वलाई सटीक रूपमा समेट्छ यसले। अभ्यासले मनमा स्थिरता र दृढता उत्पन्न गर्छ, जसले मनलाई विचलित हुनबाट बचाउँछ। वैराग्यले मनका चाहना, आसक्ति र मोहहरूलाई कम गरेर मनलाई शान्त र निर्मल बनाउँछ। यी दुवै बिना मन निरन्तर अशान्त र चञ्चल रहन्छ, जसले ध्यान र समाधिमा बाधा पुर्याउँछ। त्यसैले योग मार्गमा अभ्यास र वैराग्यलाई आधारभूत साधनको रूपमा लिइन्छ। आध्यात्मिक दृष्टिले हेर्दा अभ्यासले मनलाई केन्द्रित र एकाग्र बनाउने काम गर्छ भने वैराग्यले त्याग र विमुक्ता ल्याएर मानसिक आसक्ति र आकर्षणहरूबाट मुक्त पार्छ। यी दुई तत्त्वहरूको अभावमा मनलाई पूर्ण नियन्त्रण गर्नु सम्भव हुँदैन र आध्यात्मिक उन्नति कठिन हुन्छ। त्यसैले योग मार्गमा अभ्यास र वैराग्यको संयोजन अत्यन्त आवश्यक छ। भगवद् गीता सन्दर्भ। भगवद् गीता र पतञ्जलि योग सूत्र बीचको यो सम्बन्ध गहिरो छ। गीता श्लोक 1 योग कर्मसु कौशलम 2 अध्याय 50 श्लोक अनुसार योग भनेको कर्ममा दक्षता र कौशलता हो, जुन निरन्तर अभ्यासबाट प्राप्त हुन्छ। यहाँ योगलाई केवल ध्यान वा साधना मात्र नभई दैनिक जीवनका कर्महरूमा पनि पूर्ण चेतना र दक्षताका साथ कार्य गर्नु भन्ने व्यापक अर्थ दिएको छ। यसै सन्दर्भमा पतञ्जलि योग सूत्रको सूत्र अभ्यास वैराग्यभ्याम तनिरोधः ले पनि मनको चञ्चल वृत्तिहरूलाई नियन्त्रण गर्ने दुई आधार अभ्यास र वैराग्यलाई जोड दिन्छ। गीता र योगसूत्र दुवैले अभ्यासको महत्त्व र आसक्ति त्यागेर मनलाई स्थिर बनाउने आवश्यकतालाई दोहोर्याउँछ, जसबाट कर्ममा निपुणता र मानसिक शान्ति हासिल हुन्छ। यसले योगको सम्पूर्ण स्वरूपलाई अभ्यास र संयमको माध्यमबाट बुझ्न मद्दत पुर्याउँछ। प्रेरणादायी सन्देश। मनको शान्ति र स्थिरता प्राप्त गर्न निरन्तर अभ्यास अत्यावश्यक हुन्छ। नियमित अभ्यासले मनलाई एकाग्र र दृढ बनाउँछ, जसले विचलित विचारहरूलाई कम गर्छ। त्यस्तै आसक्तिहरू जसले मनलाई बाँध्दछ र चञ्चल बनाउँछ त्याग्नुपर्छ, ताकि मन पूर्ण रूपमा मुक्त र निर्मल रहोस्। अभ्यास र वैराग्य दुई तत्त्वहरू बिना मनको चञ्चलता नियन्त्रण गर्न सम्भव छैन। जब मन शान्त हुन्छ तब मात्र योगको वास्तविक लक्ष्य ध्यान, समाधि र आत्मबोध प्राप्त गर्न सकिन्छ। त्यसैले मनलाई शान्त बनाउन निरन्तर अभ्यास र आसक्तिको त्याग अत्यावश्यक छ र यी दुई बिना योग मार्ग सफल हुँदैन। उपसंहार। अभ्यास वैराग्यभ्याम तनिरोध सूत्रले मनको चञ्चल वृत्तिहरूलाई नियन्त्रण गर्ने दुई मुख्य उपाय अभ्यास र वैराग्यले जोड दिएको छ। निरन्तर अभ्यास र आसक्तिको त्याग वैराग्य बिना योगको मार्ग पूरा गर्न सकिँदैन। यी दुई तत्त्वहरूले मात्र मनलाई स्थिर, निर्मल र स्वतन्त्र बनाउन सहयोग पुर्याउँछ। अन्त्यमा भन्नुपर्दा अभ्यास र वैराग्य नै योगको मूल आधार हुन्। जब यी दुईलाई सधैँ अभ्यासमा ल्याइन्छ तब मात्र मनको चञ्चलता कम भएर गहिरो शान्ति र एकाग्रता प्राप्त हुन्छ। यसैले योगीले यी दुई तत्त्वहरूलाई सदैव जीवनमा आत्मसात गर्न आवश्यक छ। धन्यवाद।
यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।